कुल बजेटको 79.24% खर्च गर्न सफल भएको जनाएको छ। गाउँपालिकाले सार्वजनिक सूचना जारी गर्दै चालु तथा पुँजीगत दुवै शीर्षकको खर्च विवरण सार्वजनिक गरेको हो। कुल 35,51,73,497 खर्च गरेको पालिकाले चालुतर्फ 85.52% र पुँजीगततर्फ 66.9% बजेट खर्च भएको जनाएको छ। पालिकाले पदाधिकारी सुविधामा मात्रै 2,10,08,550 रुपैयाँ खर्च गरेको छ। पालिकाले वित्तीय पारदर्शिता र सार्वजनिक जवाफदेहिताप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याए पनि 1 करोड भन्दा बढी बजेट राखेर स्थानीय शासन ऐन 2075 विपरीत खर्च गरिरहेको महालेखा प्रतिवेदनले देखाएको छ। पालिकाले पालिकाभित्र रहेको इलाका प्रहरी कार्यालयले इन्धन र मोटरसाइकल मर्मत खर्च माग्ने गरेको तथा विभिन्न क्लब र आमा समूहले समेत खर्च माग्ने गरेकोमा त्यसमा कडाई गरेको जनाएको छ।
खर्चमा मितव्ययिता ल्याउने कुरादेखि लिएर सङ्घीय अड्डा र उसका इकाइहरूलाई स्थानीय तहले कुनै पनि अनुदानको नाममा तेल आदि इत्यादिको बिल समेत भुक्तानी नदिनु भन्ने परिपत्र भएको थियो। यस्ता यस्ता चिजहरू सबै कार्यान्वयन भएको छ।
पालिकाले आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयनको प्रभावकारिता बढाउँदै विकास आयोजनालाई समयमै सम्पन्न गर्ने, पुँजीगत खर्चको दर सुधार गर्ने र नागरिकमुखी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ।